बालेन र सुदन गुरुङले झुठो खबर र हल्लाको बारेमा यस्तो स्पष्टीकरण दिए। गत भदौ 24 गते देशव्यापी रूपमा विध्वंस हुँदै गर्दा देशको प्रशासनिक केन्द्र सिंहदरबार पनि जलेको थियो। त्यसरी जल्दै गर्दा दमकल किन नपठाएको भनेर प्रश्न गरिरहेकाहरूलाई काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनले फेसबुक मार्फत स्पष्टीकरण दिएका छन्। त्यसअघि नेकपा एमालेका विद्यार्थी नेताहरूले जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेर बालेन र सुदन गुरुङका विरुद्ध उजुरी दर्ता गर्ने प्रयास गरेका थिए। त्यसको अघिल्लो दिन मात्रै सुदन गुरुङ समूहले आन्दोलनको क्रममा युवाहरूको हत्या गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकका विरुद्ध उजुरी दिँदा प्रहरीले दर्ता गर्न मानेको थिएन। त्यसको भोलिपल्ट नै एमालेका नेताहरू बालेन र सुदन विरुद्धको उजुरी लिएर प्रहरीमा पुगेका हुन्। उनीहरूले प्रहरीमा उजुरी बुझाएर सो उजुरी दर्ता गर्न प्रहरीलाई 24 घण्टाको अल्टिमेट दिएको भनेर समाचारहरू आएका छन्। यसैबीच गत भदौ 24 गतेको एउटा भिडियो सार्वजनिक गर्दै बालेनले 55 भन्दा बढी स्थानमा दमकल पुगेको र स्वास्थ्यकर्मी रात दिन खटिएको भनेर स्ट्याटस लेख्नुभन्दा अगाडि सुदन गुरुङले पनि अक्टोबरमा कुनै आन्दोलन नहुने घोषणा गरेका छन्। त्यसको साथसाथै हामीलाई फुटाउन कुनै प्रयास नगरियोस् भन्दै फेसबुकमा लेखेको स्ट्याटस यस्तो छ। हामी कुनै हिंसात्मक गतिविधिमा विश्वास गर्दैनौं। हाम्रो नाम प्रयोग गरी आपराधिक गतिविधिहरू भड्काइँदैछ। त्यस्तो कार्य गर्नेहरूले कानून बमोजिम सजाय भोग्नुपर्नेछ। हाम्रो आन्दोलन सधैँ शान्तिपूर्ण नै थियो र रहनेछ। त्यसैले त्यस्ता कार्यमा संलग्न नहुन र त्यस्ता कार्य हुन नदिन सबैलाई अनुरोध गर्दछौं। हामी राजनीतिक दलहरूलाई खबरदारी गराउन चाहन्छौं कि राजनीतिक षड्यन्त्र गर्ने र गराउने यो समय होइन। अब जनता जागिसकेका छन्, हामीलाई फुटाउन कुनै प्रयास नगरियोस्। त्यस्तै बालेनले लेखेको स्ट्याटसको पूर्ण पाठ यस्तो रहेको छ। उनी लेख्छन्, यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो? 3 दिनसम्म जलेको हेरेर बस्यो। सिंहदरबार जलाउने नै बालेन शाह हो। यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। हुन त यस्तो प्रश्न र आरोपको स्पष्टीकरण दिनु आवश्यक पनि छैन। प्रत्येक नागरिकलाई सूचना लिन अधिकार छ। आवश्यक जोसुकैले सूचनाको हक राइट अफ इन्फर्मेसन RTI को आधारमा महानगरबाट जानकारी लिन सक्नुहुन्थ्यो र सक्नुहुन्छ पनि। तर पनि हुँदै नभएको गलत आरोप फैलाउनेहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्न यो लेख्दैछु। गत भदौ 24 गतेको दिन धेरैले बिर्सिसक्नुभयो होला। त्यो दिन राति 8 बजेसम्म देश नै अस्तव्यस्त थियो। एक हिसाबले भनौं त्यो बेला राज्य नै ठप्प थियो। त्यो दिन देशमा सरकार त थिएन, तर स्थानीय सरकार काठमाडौँ महानगर आफ्नो दायित्वबाट पछाडि हटेको थिएन। सिंहदरबारदेखि व्यापारिक प्रतिष्ठान, व्यक्तिगत घरदेखि सार्वजनिक सम्पत्तिसम्म सबैतिर आगो थियो। न सरकार थियो, न सुरक्षा संयन्त्र, न प्रहरीले आफ्नो चौकी जोगाउन सके। यस्तो पूर्ण अराजक स्थितिमा सम्पूर्ण संरचना नै ढलेको थियो। सवारी साधन आवाजावतको त कुरै छोडौं, मान्छे समेत हिँडडुल गर्न सक्ने अवस्था थिएन। तर पनि हाम्रो टिम रात दिन नभनी आगो निभाउन, घाइतेहरूको उपचार, कुरुवा र बिरामीको लागि खाना, लजिस्टिक व्यवस्थापन, स्वास्थ्यकर्मी व्यवस्थापन, रगत व्यवस्थापन, औषधि व्यवस्थापन, लास व्यवस्थापन, जलेका संरचनाहरूको तथ्याङ्क सङ्कलन, जलेका गाडीहरूको व्यवस्थापन, फोहोर व्यवस्थापन र विभिन्न सरकारवाला निकायहरूसँगको समन्वयमा व्यस्त थियो। जीव ज्यानको जोखिम मोल्दै फिल्डमा खटिनी हुने सम्पूर्णप्रति सम्मान व्यक्त गर्दछु। सिंहदरबार जलेको लगत्तै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीको अवरोधले गर्दा दमकल जान सकेको थिएन। नेपाली सेनाको दमकल सिंहदरबार भित्रै हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। जब भिड अलिक शान्त हुने बित्तिकै 24 गते साँझ 8:15 भित्रै काठमाडौँ महानगरको दमकल त्यहाँ पुगेको थियो। हामी कुनै आरोपबाट भाग्दैनौं, जिम्मेवारीबाट त अझै होइन। काठमाडौँ महानगरको न्यू रोडमा 2वटा, बालाजुमा 2वटा र रामहिटीमा 1वटा गरी जम्मा 5वटा दमकल सञ्चालनमा रहेका छन्। 14 जना नगर प्रहरी र 30 जना सशस्त्र प्रहरी गरी जम्मा 44 जनाको टिमले 3 सिफ्टमा काम गर्नुहुन्छ। एक सिफ्टमा एक दमकलमा बढीमा 3 जना मात्र जनशक्ति मार्फत दमकल सञ्चालन गरिएको छ। 23 गते केही स्थानमा र 24 गते सिंहदरबार मात्रै होइन, काठमाडौँ मात्रै होइन, सिंगो देश जल्दै थियो। महानगरभित्र जुनसुकै संरचना जले पनि जोगाउने प्रमुख दायित्वबोध हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब कुरा गरौं दमकलको।
5-23 गते दिउँसो 1:30 बजेदेखि 5 बजेसम्म संसद भवन अगाडि आगो लागिरहेको एम्बुलेन्समा न्यू रोड र रामहिटी दमकलले आगो निभाइरहेको थियो भने न्यू रोडकै अर्को दमकलले सुन्धारा र शान्तिनगर बिजुलीको पोलमा आगो निभाइरहेको थियो। 24 गते बिहानैदेखि कुनै पनि दमकल सञ्चालनमा आउन सकेको थिएन। 24 गते राति 8 बजेदेखि 1 बजेसम्म विशाल बजार, जनसेवा प्रहरी वृत्त, हिमालय बैंक र राष्ट्रिय वाणिज्य बैंक बानेश्वरमा न्यू रोड दमकलले तथा नयाँ बस पार्कमा बालाजु र रामभिटी दमकलले आगो निभाइरहेको थियो। 24 गते नै राति 8:15 देखि 9:45 सम्म, 24 गतेको राति 25 गते बिहान 1:45 देखि 3 बजेसम्म, 26 गते दिउँसो 3:30 देखि 6:50 सम्म र सोही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म सिंहदरबारमा आगो निभाइरहेका थिए। 25 गते दिउँसो 12:20 देखि 1:30 सम्म संसद भवन, 25 गते नै दिउँसो 3:30 देखि 4:30 सम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, दिल्ली बजार कारागार लगायतका स्थानमा 26 गते बिहान 9:25 देखि 10:15 सम्म, 27 गते बिहान 8 बजेदेखि 9:15 सम्म, सोही दिन साँझ 4 बजेदेखि 6 बजेसम्म सर्वोच्च अदालत परिसरमा आगो निभाएको त्यहाँको महत्त्वपूर्ण कागजहरू बचाएको प्रमाण हामीसँग सुरक्षित नै छ। त्यस्तै आन्दोलन सुरु भएको दिन 23 गतेदेखि 28 गतेसम्म हाम्रो दमकल माथि उल्लेखित र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, बबरमहल जिल्ला अदालत, चुचेपाटी भाटपेटिनी, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग, शहरी विकास विभाग, ग्रान्डी अस्पताल नजिकैको गोदाम, Thapathali data centre, Ncell data centre, Balaju प्रहरी वृत्त, स्वयम्भू प्रहरी वृत्त, नक्साल हिल्टन होटल, नक्साल भाटभटेनी, कुलेश्वर घरमा, चाक्सीबारी घरमा, बालुवाटार भाटभटेनी गोदाममा, रानीपोखरी प्रहरी, कोटेश्वर भाटभटेनी, गुणस्तर विभाग भाटभटेनी, नक्साल मन्दिर पछाडि फर्निचर, सडक विभाग लगायतका स्थानमा 55 पटक भन्दा धेरै हाम्रो दमकल पुगेको छ, जसको विस्तृत विवरण यहीँ राखेको छु। सँगसँगै हिल्टन होटल, बनवासा होटल लगायतबाट सेना समेतको सहकार्यमा उद्धार कार्य गरिएको थियो। अब कुरा गरौं स्वास्थ्यकर्मी व्यवस्थापनको, घाइतेको उपचार र शहीदको लास व्यवस्थापनको। संघीय सरकारले घोषणा गर्नु पूर्व नै महानगरभित्रका सम्पूर्ण अस्पताललाई निशुल्क उपचारका लागि समन्वय, अस्पतालको लागि आवश्यक औषधि व्यवस्थापन, नपुग स्वास्थ्यकर्मीको व्यवस्थापन, रगत व्यवस्थापन, बिरामी तथा बिरामी कुरुवाको लागि निशुल्क खाजा, खाना, अन्य आवश्यक लजिस्टिक, सुत्नको लागि म्याट लगायत अन्य सामग्रीहरूको व्यवस्थापनमा महानगरको सचिवालय, नगर प्रहरी, स्वास्थ्यकर्मी लगायतको टिम रात दिन खटिएको थियो। उपचारको लागि अभिभावक नभएका सम्पूर्ण बिरामीहरूको अभिभावक हाम्रो टिम बनेको थियो। यतिसम्म कि अपरेसन गर्दा इन्फर्म कन्सेन्ट फर्ममा समेत हाम्रो नगर प्रहरीले जिम्मेवारी लिई हस्ताक्षर गरेको छ। लास व्यवस्थापनको लागि परिवारलाई आउने जाने, खाने बस्ने व्यवस्थापन पनि महानगरले गरेको थियो। यतिसम्म कि नेपाली सेना लगायत अन्यको सहकार्यमा लासलाई घरसम्मै पुर्याउने व्यवस्था समेत गरेका थियौं। अन्त्यमा प्रिय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, तपाईहरूको मनमा भय, भ्रम र प्रश्न उठ्नु स्वाभाविक हो, तर बिना तथ्य डाटा विश्लेषण नगरी निष्कर्ष निकाल्ने विश्लेषकहरू र अफवाह फैलाउनेहरूसँग सावधान रहनुहोला। यस्तो कार्यले जनतालाई डर र भ्रममा राख्छ र दिनरात नभनी खट्ने हाम्रो टिमको मनोबल गिराउँछ। मिडियामा मित्रहरूमा विशेष अनुरोध, कृपया सत्य तथ्य खोजेर मात्र समाचार लेख्नुहोला, अफवाह नफैलाउनुहोस्। जनताले सही जानकारी पाउने अधिकार राख्छन्। हामी महानगरको टिम दिन रात जीव ज्यानको जोखिम मोल्दै खटिरहेका थियौं। मलाई यसको कुनै जस चाहिएको छैन। कमसेकम आगो निभाउन, घाइतेको उपचार गर्न, बिरामीलाई खाना र औषधि उपलब्ध गराउन, लास व्यवस्थापन गर्न, उद्धार कार्यमा सहयोग गर्न खटिनेलाई त सम्मानजनक दृष्टिले हेर्नुहोस्। जनताको भरोसा हाम्रो जिम्मेवारी र आपतकालीन व्यवस्थापनका लागि हामी सधैँ खटिरहनेछौँ। सत्य बुझौँ, अफवाह फैलाउने काम नगरी सबै मिलेर सुरक्षित, सचेत र मानवता प्रधान समाज बनाऊ। अन्त्यमा देशलाई एकता र साँचो कुराको खाँचो छ, हल्ला र झुटको होइन भनेर उनले आफ्नो भनाइ टुङ्ग्याएका छन्। यसबीच महानगरका प्रमुख बालेनका विरुद्ध विभिन्न खालका अफवाहहरू राजनीतिक दलका नेता तथा उनीहरूका कार्यकर्ताहरूले फैलाइरहेका थिए। त्यसको साथसाथै बालेनको निकट मित्र हुँ भन्दै विभिन्न खालका दाबीहरू प्रस्तुत गर्नेहरू पनि देखिएका थिए। तर त्यसको बीच पनि केही नबोलेका बालेनले आन्दोलनको झण्डै एक महिनापछि आफ्नो स्पष्टीकरण प्रस्तुत गरेका हुन्। केपी ओलीलाई पक्राउ गर्नुपर्ने भनेर भन्दै गर्दा बालेन र सुदन गुरुङ विरुद्ध उजुरी लिएर प्रहरीकोमा पुगेको बेलामा बालेनले दिएको स्पष्टीकरण र सुदन गुरुङले दिएको स्पष्टीकरणको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।